दरबार हत्याकाण्डको छानबिनमा किन पछि हटे गृहमन्त्री? 25 वर्ष पुरानो फाइल खोल्न प्रहरीको असहमत। 2058 जेठ 19 नेपाली इतिहासको त्यो सबभन्दा कालो र स्तब्ध पार्ने रात, जसले नेपालको इतिहासको रूपरेखा नै बदलिदियो। नारायणहिटी राजदरबारभित्र भएको देशकै सबभन्दा जघन्य नरसंहार अर्थात् दरबार हत्याकाण्ड भएको आज 25 वर्ष पुरा भइसकेको छ। यो 25 वर्षको अवधिमा नेपालको राजनीतिमा अनेकौं परिवर्तन आए। राजतन्त्र इतिहास बन्यो र मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यो। तर नारायणहिटीको त्यो हत्याकाण्डको रहस्य र त्यसको सत्य तथ्यलाई लिएर नेपाली जनताको मनमा रहेका जिज्ञासा र संशयहरू आज पनि उत्तिकै जीवित छन्। पछिल्लो समय दोस्रो पटक देशको गृहमन्त्री बन्ने बित्तिकै सुधन गुरुङले 25 वर्ष पुरानो यो दरबार हत्याकाण्डको फाइल पुनः खोल्ने र छानबिन अघि बढाउने घोषणा गरे। गृहमन्त्रीको यो घोषणाले फेरि एकपटक देशव्यापी बहस सिर्जना गरेको छ। तर घोषणा भएको लामो समय बितिसक्दा पनि अनुसन्धानको प्रक्रिया किन अगाडि बढ्न सकेको छैन? के यो केवल एउटा राजनीतिक प्रचार मात्रै हो वा यसको पछाडि गम्भीर कानुनी र प्राविधिक चुनौतीहरू छन्? आजको यस विशेष श्रृङ्खलामा हामी गृहमन्त्रीको घोषणा, नेपाल प्रहरीको आन्तरिक ब्रिफिङ, फरेन्सिक विज्ञानका चुनौतीहरू र 25 वर्ष पुरानो प्रतिवेदनमा लुकेका तथ्यहरूको विस्तृत विश्लेषण गर्नेछौँ। गएको जेठ 26 गते दोस्रो पटक गृहमन्त्रीको कार्यभार सम्हालेकै भोलिपल्ट सुधन गुरुङले नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीसहित सुरक्षा निकायका प्रमुख र गृहका उच्च अधिकारीहरूलाई बोलाएर छलफल गरे। सोही बैठकमा उनले प्रहरी मार्फत नै दरबार हत्याकाण्डको अनुसन्धान तत्काल अघि बढाउन निर्देशन दिएका थिए। तर गृहमन्त्रीको यो मौखिक निर्देशनलाई कार्यान्वयन गर्न प्रहरी नेतृत्वका लागि कानुनी रूपमा त्यति सहज देखिएन। प्रहरी अधिकारीहरूले बैठकमा गृहमन्त्रीलाई तत्काल प्रहरी मार्फत अनुसन्धान सुरु गर्नुअघि मन्त्री परिषदबाट औपचारिक निर्णय हुनु उपयुक्त हुने सुझाव दिए। उनीहरूको तर्क थियो, यसअघि नै तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको नेतृत्वमा सभामुख तारानाथ राणाबाट र प्रतिनिधि सभाका तत्कालीन प्रतिपक्षी दलका नेता माधव कुमार नेपाल समेत सदस्य रहेको उच्चस्तरीय जाँचबुझ समिति गठन भई प्रतिवेदन बुझाइसकिएको छ। यस्तो संवेदनशील र ऐतिहासिक विषयमा कार्यपालिकाको स्पष्ट निर्णय बिना प्रहरीले सिधै फौजदारी अनुसन्धान सुरु गर्दा कानुनी जटिलता आउन सक्छ। गृह मन्त्रालयका एक उच्च अधिकारीका अनुसार पहिल्यै जाँचबुझ आयोग बनेर छानबिन भइसकेकोले फेरि अर्को साधारण समिति वा प्रहरी संयन्त्र बनाएर निष्कर्षमा पुग्न सकिँदैन भन्ने बुझाइ प्रहरीको रह्यो। यही अन्यलका कारण अहिलेसम्म प्रहरीलाई अनुसन्धान गर्न दिने वा छुट्टै अधिकार सम्पन्न न्यायिक समिति बनाएर अघि बढ्ने भन्ने मोडालिटी नै टुङ्गो लाग्न सकेको छैन। यो विषयमा केही दिन अगाडि कान्तिपुर दैनिकसँगको अन्तर्वार्तामा गृहमन्त्री गुरुङले थप विवरण दिन अस्वीकार गर्दै भनेका थिए, गृह मन्त्रालय भनेको संवेदनशील सूचना दिने ठाउँ होइन, कतिपय कुरा सर्फेस लेभलमा मात्र भनिन्छ। त्यस्तै गृह प्रवक्ता आनन्द काफ्लेले पुरानो प्रतिवेदनको अध्ययन र उपलब्ध तथ्य प्रमाण सङ्कलन गरेपछि मात्रै कसरी अघि बढ्ने भन्ने मोडालिटी तय हुने बताएका छन्। अचम्मको कुरा त के छ भने नेपाल प्रहरीका प्रवक्ता अविनारायण काफ्लेले दरबार हत्याकाण्डको अनुसन्धान सम्बन्धी कुनै पनि औपचारिक पत्र वा जानकारी हालसम्म प्रहरी प्रधान कार्यालयमा आइ नपुगेको बताएका छन्। जघन्य अपराधको अनुसन्धान गर्ने विशिष्टीकृत निकाय केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले समेत यो विषयमा हालसम्म कुनै काम सुरु नगरेको जनाएको छ। यदि सरकारले चाहेर प्रहरीलाई नै अनुसन्धानको जिम्मा दियो भने पनि के 25 वर्षपछि यस हत्याकाण्डको तथ्यपरक निष्कर्ष निकाल्न सम्भव छ त? गृह मन्त्रालय स्रोतका अनुसार नेपाल प्रहरीको अनुसन्धान टोलीले गृहमन्त्रीसँगको भेटमै अनुसन्धानका तीनवटा यस्ता गम्भीर चुनौतीहरू प्रस्तुत गरेको थियो, जसले गर्दा यो मुद्दालाई अदालतमा अभियोजन गर्ने तहसम्म पुर्याउन असम्भव प्राय देखिन्छ। पहिलो चुनौती, घटनास्थल मुचुल्का र पोस्टमार्टम रिपोर्टको अभाव। फौजदारी अनुसन्धानको पहिलो र सबैभन्दा बलियो आधार भनेको घटनास्थलको वस्तुगत मुचुल्का र शवहरूको पोस्टमार्टम अर्थात् शव परीक्षण रिपोर्ट हो। तर दरबार हत्याकाण्डको समयमा न त विधिवत रूपमा तत्काल घटनास्थलमा मुचुल्का तयार गरियो, न त दिवंगत राजपरिवारका सदस्यहरूको पोस्टमार्टम नै गरियो। तत्कालीन शाही चिकित्सकहरूले गोली लागेर मृत्यु भएको घोषणा त गरे, तर वैज्ञानिक फरेन्सिक पोस्टमार्टम नहुँदा कुन दिशाबाट कति दूरीबाट गोली प्रहार भएको थियो र घाउको प्रकृति कस्तो थियो भन्ने कुराको कुनै वस्तुनिष्ठ कानुनी प्रमाण प्रहरीसँग उपलब्ध छैन। दोस्रो चुनौती, ब्यालिस्टिक जाँचको अभाव। घटनामा प्रयोग भएका हतियार र बरामद भएका गोलीका खोकाहरूको ब्यालिस्टिक जाँच गरिएको थिएन। कुन हतियारबाट चलेको गोलीले कसको ज्यान गयो भन्ने कुरा वैज्ञानिक रूपमा पुष्टि गर्न हतियार र गोलीको फरेन्सिक मिलान हुनुपर्छ। तर त्यसबेला सोझै दिपेन्द्रले चलाएको हतियार भने पनि त्यसको ठोस वैज्ञानिक प्राविधिक प्रमाण स्थापित गर्न सकिएको थिएन। अहिले आएर ती हतियार र गोलीको वैज्ञानिक परीक्षण गर्नु निकै जटिल छ। तेस्रो चुनौती हो भौतिक संरचनाको विनाश। दरबार हत्याकाण्ड भएको त्रिभुवन सदनको त्यो भौतिक संरचना जहाँ गोलीका डोबहरू थिए, भित्तामा रगतका छिटाहरू थिए, त्यो संरचना नै पछि पूर्ण रूपमा भत्काइयो।
घटनापछि घटनास्थलको तस्बिर खिच्न खटाइएका पूर्व प्रहरी उपरीक्षक एसपी शेरबहादुर कार्कीले आफ्नो अनुभव सुनाउँदै भनेका छन्, म घटना भएको पाँचौं दिनमा मात्र घटनास्थल पुग्न पाएको थिएँ। पुरानो संरचना यथावत रहेको भए नयाँ अनुसन्धान अधिकृतहरूलाई तस्बिर हेरेर केही भ्याउ पाउन सहज हुन्थ्यो। तर अहिले त्यो भौतिक संरचना नै नरहेकोले केवल पुराना तस्बिरका आधारमा मात्र अनुसन्धान अघि बढाउनु धेरै कुराको परिकल्पना गर्नु जस्तै हो। अनुसन्धान अधिकृतहरूका अनुसार प्रहरीले गर्ने अनुसन्धान भनेको केवल प्रतिवेदन बुझाउनका लागि मात्र होइन, अदालतमा मुद्दा चलाउने उद्देश्यले तथ्य र प्रमाण जुटाउने कार्य हो। तर 25 वर्ष बितिसक्दा र भौतिक प्रमाणहरू नष्ट भइसकेको अवस्थामा केवल परिकल्पनाका आधारमा अदालतमा मुद्दा स्थापित हुन सक्दैन। अहिलेको अवस्थामा अनुसन्धानको एकमात्र लिखित आधार भनेको तत्कालीन राजा ज्ञानेन्द्रले गठन गरेको र प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय नेतृत्वको समितिले बुझाएको प्रतिवेदन नै हो। उक्त समितिमा सुरुमा प्रतिपक्षी दलका नेता माधव कुमार नेपाललाई पनि राखिएको थियो। माधव नेपाल बाहिरिएपछि बाँकी दुई सदस्यीय टोलीले बुझाएको प्रतिवेदनले तत्कालीन युवराज दिपेन्द्रले नै सो नरसंहार मचाएको निष्कर्ष निकालेको थियो। प्रतिवेदनमा उल्लेख भएका केही मुख्य बुँदाहरूको कुरा गर्दा रात्रिभोज र मदिरा सेवन, जुन 2058 जेठ 19 को रात्रिभोजमा राजपरिवारका नातदारहरूसहित कम्तीमा 24 जना उपस्थित थिए। बेलुकी 7:30 बजे युवराज दिपेन्द्रले बिलियार्ड कोठामा एक्लै बिलियार्ड खेल्दै पानी नराखी व्हिस्की पिएका थिए। त्यस्तै दिपेन्द्रले अत्याधिक मदिरा सेवनका कारण शरीर थाम्न नसकेपछि उनलाई अधिराज कुमार निराजन, पारस र कुमार गोरख समेतले खोपीमा पुर्याएका थिए। त्यहाँ रहेका बेला राति 8:19 बजे दिपेन्द्रले आफ्ना पार्श्ववर्तीलाई मोबाइलबाट हुकुम गरी विशेष प्रकारको शिखर चुरोट मगाएका थिए, जसमा गाँजा र अर्को नाम नखुलेको कालो पदार्थ मिसाइएको थियो। त्यस्तै छानबिनका क्रममा नेपाल दूरसञ्चार संस्थानबाट मगाइएको कल डिटेल अनुसार दिपेन्द्रले सोही अवधिमा देवयानी राणासँग 3 पटक कुरा गरेका थिए। भारतमा रहेकी देवयानीले दिपेन्द्रको स्वर लरबराइरहेको भन्दै खोपीमा गएर उनलाई हेर्न पार्श्ववर्तीहरूलाई आग्रह गरेकी थिए। प्रतिवेदनका अनुसार देवयानीसँग कुरा गरिसकेपछि दिपेन्द्रले सैनिक कम्ब्याट पोसाक लगाएर हात हतियार लिएर कोठाबाट बाहिर निस्किएका थिए। उनले दुईतर्फ राइफल र 12 बोरको बन्दुक बोकेर बिलियार्ड कोठामा प्रवेश गरी अन्धाधुन्द गोली चलाउन सुरु गरे। पहिलो चरणमा राजा वीरेन्द्रलाई प्रहार गरेपछि उनी बाहिर बगैँचातर्फ निस्किएर एउटा बन्दुक फ्याँकी फेरि अर्को ब्यारेल र टेलिस्कोप सहितको राइफल लिएर भित्र छिरेका थिए। त्यसपछि उनले पुनः राजा वीरेन्द्र, धीरेन्द्र शाह, कुमार खड्ग विक्रम, अधिराज कुमारी सुरती, शारदा, शान्ति र जयन्ती शाह लगायतलाई ताकेर जथाभावी फायरिङ गरेका थिए। घटनास्थलमा बाँचेका प्रत्यक्षदर्शीहरू अधिराज कुमारी शोभा, शाहजादा पारस, कुमार गोरख र डाक्टर राजीव शाहको बयानलाई नै सो प्रतिवेदनको मुख्य आधार बनाइएको थियो। 25 वर्षपछि फेरि त्यही पुरानो प्रतिवेदन पल्टाएर नयाँ सत्य पत्ता लगाउन कतिको सम्भव छ त? अनुसन्धान अधिकारीहरूका अनुसार यो अनुसन्धानलाई अघि बढाउने एउटै मात्र व्यवहारिक बाटो भनेको तत्कालीन जाँचबुझ समितिका पदाधिकारीहरू र घटनाका जीवित प्रत्यक्षदर्शीहरूसँग फेरि सोधपुछ गर्नु मात्र हो। त्यसबेला प्रतिवेदन तयार पार्ने व्यक्तिहरूले कुनै राजनीतिक वा दरबारिया दबावमा परेर प्रतिवेदन दिएका थिए कि वस्तुनिष्ठ रूपमा दिएका थिए र यदि प्रत्यक्षदर्शीहरूले अहिले नयाँ र फरक तथ्यहरू प्रस्तुत गरे भने मात्र अनुसन्धानले नयाँ मोड लिन सक्छ, अन्यथा केवल पुरानो फाइललाई यताउति गरेर कुनै ठोस निष्कर्ष निस्कने ठाउँ देखिँदैन। त्यसो भए गृहमन्त्रीले किन गरे त यो घोषणा? विश्लेषकहरूका अनुसार नेपालमा जब जब सरकारहरू सङ्कटमा पर्छन् वा जनस्तरमा सरकारको लोकप्रियता घट्न थाल्छ तब तब ध्यान मोड्नका लागि यस्ता पुराना र संवेदनशील मुद्दाहरू बिउताउने गरिन्छ। दरबार हत्याकाण्ड नेपाली जनताको भावनासँग जोडिएको अत्यन्तै संवेदनशील विषय भएकोले यसको राजनीतिक लाभांश लिनका लागि पनि समय समयमा यस्ता घोषणाहरू हुने गरेको इतिहास छ। तर कानुनी शासनमा अनुसन्धान भनेको राजनीतिक लोकप्रियताका लागि होइन। यदि पर्याप्त प्रमाण र फरेन्सिक आधार बिना नै राज्यको शक्ति खर्च गर्ने हो भने यसले अनुसन्धानकारी निकायको साख मात्र गिराउने छैन, पीडित परिवारको घाउमा नुनचुक छर्कने काम मात्र गर्नेछ। दरबार हत्याकाण्ड नेपालको इतिहासको एउटा यस्तो अध्याय हो जसले नेपाली जनमानसमा कहिल्यै निको नहुने गहिरो खत छाडेको छ। सत्य जेसुकै भए पनि विगत 25 वर्षदेखि यसका बारेमा उठ्ने गरेका प्रश्नहरूले यो पुष्टि गर्छ कि नेपाली जनता अझै पनि एउटा निष्पक्ष, विश्वसनीय र वैज्ञानिक निष्कर्षको पर्खाइमा छ। गृहमन्त्री सुधन गुरुङले घोषणा गरे झैँ यदि सरकारले साँच्चै नै यसको निष्पक्ष अनुसन्धान गर्न चाहेको हो भने यसलाई राजनीतिक प्रचारबाजीको विषय नबनाई उच्चस्तरीय कानुनी र प्राविधिक टोली गठन गरेर वस्तुनिष्ठ आधार खोज्नुपर्छ। केवल प्रहरीलाई मौखिक निर्देशन दिएर र फरेन्सिक प्रमाणहरूको अभाव देखाएर पन्छिने काम गर्नुले देशको गृह प्रशासनको गाम्भीर्यतामाथि पनि प्रश्न उठाउनेछ। तपाईँलाई के लाग्छ, 25 वर्षपछि दरबार हत्याकाण्डको पुनः अनुसन्धान हुनुपर्छ कि पर्दैन? के अहिलेको अवस्थामा वैज्ञानिक प्रमाणहरू बिना नयाँ निष्कर्षमा पुग्न सम्भव छ?